अझ बेलुका आएर ताली पड्काउँछ, वाउ केपी ओलीले क्या बोले। हिजो योगेश भट्टराई आएका छन् भर्खर। योगेश भट्टराईलाई आग्रह छ, तपाईँ कि त जेलमा जानुहोस् कि त केपी ओलीलाई जेलमा हाल्छौँ हामी। झुटको खेती गर्न मिल्दैन। तपाईँले 31वटा एमाले गरेका 31वटा राष्ट्रघात भन्ने एउटा किताब लेख्नु भएको छ योगेशजी। पहिला जुन थालमा थुक्यो त्यही थुक चाड्ने मन्त्रीलाई पनि तपाईँ स्वागत गर्ने जनता कस्ता। तपाईँ भन्नुहोस्, तपाईँले प्रश्नै लेख्नु भएको छ तपाईँको किताबमा, खड्का प्रसाद ओली गृहमन्त्री हुँदाखेरि हतियार बेचे, चरस गाँजा र सुन बेचे भन्नुभएको छ। कि त तपाईँ जेलमा जानुपर्छ कि त खड्का ओली जेलमा जानुपर्छ। नेपाली जनतालाई भुल्याउन पाइँदैन। अब यिनीहरूले चाहेका त हुन् भित्र सङ्गठन खोल्ने। एउटा सिपाहीमा जागिर खाएको दाइ उसको इन्सपेक्टरलाई टेर्दैन, जुन दिन युनियन खोल्छन् यिनीहरूले, हाई ऱ्याङ्किङ पावरै हुँदैन। आज त्यही छ, एउटा सुब्बाले एउटा उपसचिवलाई टेर्दैन। अहिले चलन्त उदाहरण छन्, एका शाखा अधिकारीले उपसचिवलाई पट्काइदिए मन्त्रालयमा, गमलाले कुटिदिए, किनकि ती पार्टीका मान्छे थिए, आजसम्म कारवाही भएन। यी चलन्त उदाहरण छन् ठाउँ ठाउँमा। तपाईँहरूलाई म एउटा मात्र आग्रह भन्छ, यो राष्ट्र विकसित बन्यो भने मात्र हामी विकसित हुने हो, यो राष्ट्र बन्यो भने मात्र हामी बन्ने हो। यो कुरा तपाईँ जहिले पनि दिल र मुटु र धड्कनमा राख्नुहोला। हिजो तपाईँकै यहीँ छिमेकी भक्तपुरमा म गएँ, महेश बस्नेतको मुटु कापे, 6 करोड रुपियाँ ल्याएको थियो बिचराले। आज शिक्षक नेपालका शिक्षक छैनन्, नेपाली नागरिकका शिक्षक छैनन्। अखिल नेपाल ट्रेड युनियन महासङ्घ, अखिल नेपाल शिक्षक युनियन महासङ्घ, होइन होइन, नेपाल शिक्षक युनियन महासङ्घ। ए बाबै, तिमी पार्टीका शिक्षक हुन्छौ भने तलब पनि तिम्रो शेरबहादुर देउवासँग माग, तलब पनि तिम्रो केपी ओलीसँग र प्रचण्डसँग माग, तलब तिमी कमल थापासँग माग। अब मैले नेपाली ड्रेस लगाएँ, म दलाल हो अहिले। अधिनायकवादी, मण्डले, राजावादी, राष्ट्रको झन्डा बोक्नु न त्यो मण्डले भइहाल्छ अहिले। ए बाबा, कस्तो कन्सेप्ट हामीले सिक्यौँ कि जब यो देशमा राजा इलम्बरको सिद्धान्त मान्ने मान्छे, हाम्रो राष्ट्रिय विभूति फाल्गुनन्दको सिद्धान्त मान्ने मान्छे, गौतम बुद्धलाई पुज्ने मान्छे र राष्ट्रपिता पृथ्वीनारायण शाहलाई मान्छे अहिले यहाँको दलाल हुन्छ। हामी पार्टीको झोले कार्यकर्ता नबनौँ। धन्न नेपाल आर्मी र नेपाल प्रहरीभित्र हचिरहेका छैनन्। कुन दिन प्रहरी पनि एमालेका प्रहरी, काङ्ग्रेसका प्रहरी, माओवादीका प्रहरी हुने हुन्, अनि त्यो दिन यो सुरक्षा काहीँ पनि बस्दैन। व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थ ठुलो छ।
समाजको आवाज.com।
यही विषयमा यो कलङ्की चोकमा हामीले यो कार्यक्रम राखेका हौँ र अबको पालो छ आउनुहुन्छ ज्ञानेन्द्र बहादुर साई, आफ्नो मन्तव्य राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण कलङ्की चोकमा आज कार्यक्रम गरेका छौँ। यो कोर सभा हो, खुला कार्यक्रम, र तपाईँ उपस्थित हुनुभएको छ, आफ्नो समय बर्बाद गर्नुभएको छ। घर रोजगारी हुँदो त किन बस्नुहुन्छ बिचरा, रोजगारी छैन के गर्ने, कार्यक्रम सुन्नै पर्यो। तर बस्नु भएको छ, तर केही कुरा सिकेर जानुहोस् अथवा मलाई सिकाएर जानुहोस्। म यही आग्रह गर्छु। मेरो निरन्तर माग पनि यही हो, के छ यो डिस्टर्ब भइरहेछ, मेरो निरन्तर माग पनि यही हो। म आज कलङ्कीमा किन आएँ भने पछाडि धेरैले भनिराख्नु भएको छ, बोल्यो बोल्यो केही गरेन भन्नुभएको छ। धेरै गरिरहेको छ साथीहरू हो, 7 महिनामा 62 अर्बको एनसेलको मुद्दा जितियो, तर सरकारले अहिलेसम्म त्यो मुद्दालाई न त पैसा दिएको छ, 7 दिनको म्याद दिएको थियो 62 अर्बको मुद्दा। हामीले 77 अर्ब भनेर हालेका थियौँ। प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी र यहीँ कलङ्कीमै बस्नुहुन्छ, मलेपाको चिफ हुनुहुन्छ, पूर्व चिफ, जो अहिले पनि एउटा साझा यातायात लोकल गाडीमा चढ्नुहुन्छ, जो मलेपाको माननीय चिफ भइसकेको मान्छे सुखदेव भट्टराई खत्री, जो द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ, जो नेपाल सरकारको सचिव भइसक्नु भएको थियो र उहाँको साथमा म पनि थिएँ। र 77 अर्बको मुद्दा जितियो। 77 अर्ब राज्यले तिर्छ भनेर हामीले सोच्यौँ, तर राज्यले या सम्मानित सर्वोच्च अदालतले 62 अर्ब तिर्नुपर्छ भनेर एनसेललाई 7 दिनको अल्टिमेसन दियो। 3 महिनापछि पुनः पाठ दियो र 62 अर्ब रुपियाँ यदि त्यो आइदिया भइदिया भए न त त्यो 62 अर्ब रुपियाँ आइदिएको भए न त ज्ञानेन्द्र शाहीको खातामा आउँथ्यो, न त सुखदेव भट्टराई खत्रीको खातामा आउँथ्यो, नेपाली नागरिकको खातामा आउँथ्यो। यो पछाडि उभिएको असै दाईको तलब 5000ले वृद्धि हुन्थ्यो। उहाँका छोराछोरी, तपाईँका छोराछोरी घर शिक्षा र स्वास्थ्य फ्रीमा पाउँथे। यो बुझेनौँ हामीले।
किनभने हामी पार्टीका चम्चे र भेडे कार्यकर्ता मात्रै बन्न सिकेका छौँ, त्यहाँभन्दा केही सिकेनौँ। र आइसकेको पैसा सम्मानीय नै प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा बाबुराम भट्टराईले भन्नुभएको छ 10 अर्ब पैसा उहाँले घुस खानु भएको छ एनसेलबाट, त्यही पैसा तिर्नुपर्छ भनेर सम्माननीय श्रीमान सपना प्रधान मल्ल जो माननीय श्रीमान हुनुहुन्छ, उहाँ पहिला एमालेको क्याडेट कार्यकर्ता हुनुहुन्थ्यो, उहाँ सांसद पनि बन्नुभएको, समानुपातिक भनेको पार्टीको झोले कार्यकर्ता भएर, जनताको मत ल्याएर होइन। उहाँले त्यो मुद्दा अहिले रोकिदिनु भएको छ ठपक्क पारेर। जनताको 65 अर्ब रुपियाँ रोकिएको छ, तपाईँलाई बाल मतलब छैन, किन मतलब गर्ने? तपाईँहरूलाई म एउटा मात्र आग्रह भन्छु, यो राष्ट्र विकसित बन्यो भने मात्र हामी विकसित हुने हो, यो राष्ट्र बन्यो भने मात्र हामी बन्ने हो। यो कुरा तपाईँ जहिले पनि दिल र मुटु र धड्कनमा राख्नुहोला। व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थ ठुलो छ। यो कुरा कहिल्यै बुझेनौँ हामीले। आज हामी कुनै पनि कुरालाई हामीले राष्ट्रिय स्वार्थभन्दा व्यक्तिगत स्वार्थलाई हाबी राख्छौँ। तपाईँले भन्नुभएको छ यहाँ कलङ्कीमा आएर करायो, म कराउन खतरा काम छ, म तपाईँलाई एउटा लजिक भन्छु। सबैभन्दा पहिला खरदारले भ्रष्टाचार गर्छ, खरदारलाई नायब सुब्बाले भ्रष्टाचार गरे भनेर रोकेर राखेको हुन्छ, त्यसलाई सुरक्षित गर्छ। त्यो नायब सुब्बालाई शाखा अधिकृतले सुरक्षित गर्छ, र त्यो शाखा अधिकृतलाई उपसचिवले सुरक्षित गरेर राख्छ, त्यो उपसचिवलाई सहसचिवले त्यसलाई माथिबाट सुरक्षा गरेर राख्छ, त्यो सहसचिवलाई मन्त्रालयको सचिवले सुरक्षा गरेर राख्छ, त्यो सचिवलाई मुख्य सचिवले सुरक्षा गरेर राख्छ नेपालको अहिले परिपण्डमा, त्यो मुख्य सचिवलाई अहिलेको मन्त्रीले सुरक्षा गरेर राख्छ, त्यो मन्त्रीलाई देशको प्रधानमन्त्रीले सुरक्षा गरेर राख्छ, त्यो प्रधानमन्त्रीलाई तपाईँ हामी जस्ता नागरिकले सुरक्षा गरेर राख्छौँ। हामी टाउकोबाट सुरु गरेका छौँ, तपाईँ नागरिक कहाँ आएका छौँ? नागरिक बुझ्नुहोस्, तपाईँ काठमाडौँको हुनुहुन्छ या हुनुहुन्न, आफ्नो गाउँपालिकामा गएको बजेट एकपटक मात्र तपाईँको मेयरलाई, गाउँपालिकाको वडापालिकाको अध्यक्षलाई र तपाईँको यहाँ गाउँपालिकाको अध्यक्षलाई एकपटक मेरो गाउँपालिकामा कति बजेट आयो वडा अध्यक्षज्यू, तपाईँले कहाँ कहाँ विकास गर्नुभयो, यति क्वेसन सोधिदिनुहोस् न। यसपटक त भ्रष्टाचार गरे, तर अब आउँदाखेरि 10 पटक सोध्छन्। हिजो तपाईँकै यहीँ छिमेकी भक्तपुरमा म गएँ, महेश बस्नेतको मुटु काप्यो, 6 करोड रुपियाँ ल्याएको थियो बिचराले। ज्ञानेन्द्र शाही भक्तपुरमा आउनु हुँदैन भनेर बाजा सहितको विरोध गर्दै थिए। ए बाबै महेश बस्नेतज्यू, डराएका छौ भने गुन्डु छोडा, हामी भ्रष्टाचारका विरुद्धमा लड्न आएका हौँ, तपाईँको फिजिकल एसेटका विरुद्धमा लड्न आएका होइनौँ। हो, यति भनिरहँदाखेरि हामीले विकल्प पनि दिन सक्नुपर्छ। आज हामी किन करायौँ त? नेता बन्नलाई हो? कोही एकजना मान्छेले पनि मलाई फलो नगर भन्छु म, जहिले पनि मेरो ओढै छ। तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षकको काम गर्नुहोस्। तपाईँ इन्जिनियर हुनुहुन्छ, इन्जिनियरको काम गर्नुहोस्। तपाईँ डाक्टर हुनुहुन्छ, डाक्टरको काम गर्नुहोस्। तपाईँ प्रहरी हुनुहुन्छ, प्रहरीको काम गर्नुहोस्। हामी पार्टीको झोले कार्यकर्ता नबनौँ। आज शिक्षक नेपालका शिक्षक छैनन्, नेपाली नागरिकका शिक्षक छैनन्। अखिल नेपाल ट्रेड युनियन महासङ्घ, अखिल नेपाल शिक्षक युनियन महासङ्घ होइन, होइन, नेपाल शिक्षक युनियन महासङ्घ। ए बाबै, तिमी पार्टीका शिक्षक हुन्छौ भने तलब पनि तिम्रो शेरबहादुर देउवासँग माग, तलब पनि तिम्रो केपी ओलीसँग र प्रचण्डसँग माग, तलब तिमी कमल थापासँग माग। नेपाली जनताको करबाट तलब खाने अनि राजनीति गरेर म जुम्लाको मान्छे काठमाडौँ पढ्न आएँ, मेरा हेड सर पोहोर साल आएका थिए यहाँ। हेड सर किन आउनुभयो प्राध्यापकज्यू भन्दाखेरि, होइन म त यहाँ अखिल नेपाल शिक्षक युनियन महासङ्घको केन्द्रीय सदस्य छु, म यहाँ भाषण गर्न आएको, गाउँमा पढाउन छोडिसकेँ। ठाउँ ठाउँमा राजनीतिक छ। आज सरकारी कर्मचारी त यो एमालेको कर्मचारी होइन, यो माओवादीको कर्मचारी, यति होइन, यो काङ्ग्रेसको कर्मचारी, नेपालको कर्मचारी बन न, जनताको तलब खान्छौ भने। होइन भने तिम्रा नेतासँग तलब माग, जाऊ र शेरबहादुर देउवा घरमा तलब माग, नेपाल सरकारको मुख्य सचिवको खाताबाट तलब किन लिन्छौ? आज ठाउँ ठाउँमा छ। धन्न नेपाल आर्मी र नेपाल प्रहरीभित्र छिराएका छैनन्। कुन दिन प्रहरी पनि एमालेका प्रहरी, काङ्ग्रेसका प्रहरी, माओवादीका प्रहरी हुने हुन्, अनि त्यो दिन यो सुरक्षा काहीँ पनि बस्दैन। अब यिनीहरूले चाहेका त हुन् भित्र सङ्गठन खोल्ने। एउटा सिपाहीमा जागिर खाएको दाइ उसको इन्सपेक्टरलाई टेर्दैन, जुन दिन युनियन खोल्छन् यिनीहरूले, हाई ऱ्याङ्किङ पावरै हुँदैन। आज त्यही छ, एउटा सुब्बाले एउटा उपसचिवलाई टेर्दैन। अहिले चलन्त उदाहरण छन्, एका शाखा अधिकृतले उपसचिवलाई पट्काइदिए मन्त्रालयमा, गमलाले कुटिदिए।
किनकि ती पार्टीका मान्छे थिए, आजसम्म कारवाही भएन। यी चलन्त उदाहरण छन् ठाउँ ठाउँमा। यो पार्टीका नाममा जब राजनीतिका प्रत्येक ठाउँमा पार्टी भन्दा पनि देशभन्दा माथि जहिले पनि हामीले पार्टीलाई सोच्यौँ। आज भ्रष्टाचार भएको छ, भ्रष्टाचारको विरुद्ध किन बोल्ने, केका लागि बोल्ने होला बाबा भन्ने लाग्छ। देशमा यहाँभन्दा अघिल्लो वर्ष मात्रै हाम्रो देशको अर्थ बजेट, जो बजेट छ 13 खर्बको हो, अहिले 15.33 खर्बको छ। यही बजेटलाई यदि सदुपयोग गर्ने हो भने सिङ्गापुर यहीँ बन्छ, कहीँ जानु पर्दैन। हिजो मात्रै हामीले हेर्छौँ न यहाँ अहिले तरकारी उत्पादन हुन्छ, तरकारी कहाँ उत्पादन गरेर देख्नु भएको छ? अब मैले नेपाली ड्रेस लगाएँ, म दलाल हो अहिले, अधिनायकवादी, मण्डले, राजावादी, राष्ट्रको झन्डा बोक्नु न त्यो मण्डले भइहाल्छ अहिले। के बाबा कस्तो कन्सेप्ट हामीले सिक्यौँ कि जब यो देशमा राजा एलम्बरको सिद्धान्त मान्ने मान्छे, हाम्रो राष्ट्रिय विभूति फाल्गुनन्दको सिद्धान्त मान्ने मान्छे, गौतम बुद्धलाई पुज्ने मान्छे र राष्ट्रपिता पृथ्वीनारायण शाहलाई मान्छे अहिले यहाँको दलाल हुन्छ। यही सिकेका छौँ हामीले। अब भोलि पनि सिक्छौँ, केही फरक पर्दैन, पर्सि पनि सिक्छौँ। जबसम्म आफ्नो माटो र आफ्नो भूमिले जन्माएको सिद्धान्त जुन देशमा लागू हुँदैन त्यो देश कहिल्यै पनि विकास हुँदैन। तपाईँ ढुक्क हुनुहोस्। आज गणतन्त्र आयो, हामीले गणतन्त्रको स्वागत गर्यौँ। लोकतन्त्र आयो, लोकतन्त्रको स्वागत गर्यौँ। एउटा डाटा देखाउँछु तपाईँलाई। 11 वर्ष अगाडि, 10 वर्ष अगाडि नेपालको व्यापार घाटा 68.6 अर्ब थियो। व्यापार घाटा भनेको के हो त्यो बुझ्नुपर्छ तपाईँले। नेपालको पैसा विदेशमा जाने हो, नेपालको रुपैयाँ विदेशमा जान्थ्यो त्यतिखेर 68.6 अर्ब रुपैयाँ। अहिले 10 वर्ष पछाडि आए पछाडि 1162 अर्ब रुपैयाँ विदेश जान्छ। यदि प्रतिशतका आधारले हान्ने हो भने 1593.8% बजेट पैसा विदेश प्रत्येक वर्ष वृद्धि दर भएर गएको छ। यो पैसा विदेश गएपछि के गर्ने होला, यो जा बाल मतलब मेरो जीवनमा के असर पर्छ सोच्नु भएको छ? यो पटक्कै होइन। यदि यहाँको पैसा विदेश जान्छ भने यहाँको पुल बन्दैन, यहाँको बाटो बन्दैन, यहाँको घाटो बन्दैन, यहाँको शिक्षा बन्दैन, यहाँको स्वास्थ्य बन्दैन, यहाँ रोजगारी सिर्जना हुँदैन। किनभने जब देशमा पैसा भए पो यहाँको स्वास्थ्य र शिक्षा बन्छ। देशमा पैसा नै भएन भने कहाँबाट बन्छ? आजको सबभन्दा ठुलो चलन्त उदाहरण यो। आज 80 लाख युवाहरू विदेशमा छन्। प्रजातन्त्रले 80 लाख युवा बेच्नलाई ल्याएको, कतारमा त प्रजातन्त्र छैन बाबै, कुवेतमा त घुँडा टेकाएर काम गराउँछ, खै कोरियामा छैन। 80 लाख देशको युथ जेनेरेसनलाई हामी बेचेर देश चलाउँछौँ, अझ बेलुका आएर ताली पड्काउँछौँ, वाउ केपीओलीले क्या बोले। हिजो योगेश भट्टराई आएका छन् भर्खर। योगेश भट्टराईलाई आग्रह छ, तपाईँ कि त जेलमा जानुहोस् कि त केपी ओलीलाई जेलमा हाल्छौँ हामी। झुटको खेती गर्न मिल्दैन। तपाईँले 31वटा एमाले गरेका 31वटा राष्ट्रघात भन्ने एउटा किताब लेख्नु भएको छ योगेशजी। पहिला जुन थालमा थुक्यो त्यही थुक चाड्ने मन्त्रीलाई पनि तपाईँ स्वागत गर्ने जनता कस्ता? तपाईँ भन्नुहोस्, तपाईँले प्रश्नै लेख्नु भएको छ तपाईँको किताबमा, खड्ग प्रसाद ओली गृहमन्त्री हुँदाखेरि हतियार बेचे, चरस गाँजा र सुन बेचे भन्नुभएको छ। कि त तपाईँ जेलमा जानुपर्छ कि त खड्ग ओली जेलमा जानुपर्छ। नेपाली जनतालाई भुल्याउन पाइँदैन। आज राष्ट्रवादी भएका छन्, मेडिकल माफिया तियै योगेश भट्टराई हुन्, मासी चामलको भात खाने मध्येको सबैभन्दा प्रखर वक्ता तियै हुन्। आज भन्छन् वाउ नेपाल एयरलाइन्स बनाउँछु भन्छन्। उहाँलाई आग्रह छ, बधाई पनि छ, अबको 4 देखि 5 दिनभित्र वाइपट्टिका भ्रष्टाचारीलाई कारवाही गरेर देखाऊ। वाउ गर्न पर्दैन, आफै नेपाल एयरलाइन्स वाउ हुन्छ। यो बोली र भाषामा जो विदेशको दलाल र डलरमा बिक्ने जुन प्रवृत्ति छ, घनश्याम भूषाल र योगेश भट्टराईका 21वटा एमाले गरेका राष्ट्रघातमा मदन भण्डारीको हत्या पनि केपी ओलीले गरेका हुन् भनेर लेखेका छन्। त्यो भन्नु पर्यो, राष्ट्रका जननायक मदन भण्डारीको हत्या केपी ओलीले गरे भनेर लेखेका छन्। कि त योगेश भट्टराईलाई जेल हुनुपर्छ कि त खड्ग प्रसाद ओलीलाई हुनुपर्छ। देशका प्रधानमन्त्री जेल जाँदैनन्। विश्वका राष्ट्रपति, कोरियाका 3वटा राष्ट्रपतिलाई उल्टो हत्कडी लगाएर लट्काइएको छ जेलमा। देशको प्रधानमन्त्री संविधानभन्दा माथि छैन। जुन यो संविधान मास्ने काम हुँदैछ, कि त योगेश भट्टराई र घनश्याम भूषाललाई जेल सजाय हुनुपर्छ, होइन भने जनतालाई साँच्चै उहाँले हत्या गरेको मदन भण्डारीको भने खड्ग प्रसाद ओलीलाई जेल सजाय हुनुपर्छ। प्रधानमन्त्री होइन राष्ट्रपति भए पनि घोक्रे ठाक लगाइन्छ। संविधानभन्दा ठुलो कोही पनि छैन। जनता भरममा फल्यो, भरमको खेती गर्यो अनि आएर भाषण गर्यो।
किन कसरी त्यो किताब निकाल्दाखेरि तपाईँले मैले गल्ती गरेँ भनेर तपाईँले जेल जाने कि नजाने? जे मन लाग्यो त्यही गर्ने, आज राष्ट्रवादी हुने, आज त्यही खड्ग प्रसाद ओली वरिपरि वरिपरि घुम्ने, हिजो लेख्दाखेरि लेख्ने, जनता भुलाउने जुन खेल छ त्यो खेलबाट बाहिर निस्कनुहोस्। म तपाईँलाई अझै पनि बधाई दिन चाहन्छु योगेश भट्टराईज्यू, कि त त्यो किताबमा लेखेका प्रत्येक शब्द मैले गलत बोलेँ भनेर आम माफी माग्नुहोस् नेपालका नागरिकका अगाडि, होइन भने खड्ग प्रसाद ओलीले हत्या गरे भनेर लेख्नु भएको छ तपाईँले। एकजना धौबजे सांसदको नाम बोल्नु भएको छ तपाईँले। के भन्नुभएको छ? दासढुङ्गा दुर्घटनालाई, दासढुङ्गा हत्याकाण्डलाई दुर्घटना हो भनेर खड्ग प्रसाद ओलीले मलाई दबाब दिए भनेर एकजना धौबजे सांसदले यो पुष्टि गराउन लगाए भनेर योगेश भट्टराईले भनेका छन्। हामी मदन भण्डारीको कुरा गर्छौँ, हामी राजा वीरेन्द्रको कुरा गर्छौँ, हामी पृथ्वीनारायण शाहको कुरा गर्छौँ। किन त्यसले गर्दाखेरि त विकास हुँदैन भन्ने होइन। यो भनेको देशमा विधिको शासन हुनुपर्छ। हामी गणतन्त्र विधिको शासनका लागि लडेको हो, गणतन्त्र कानुनी राज्यका लागि लडेको, गणतन्त्र रोजगारीका लागि लडेको हो। आज प्रत्येक ठाउँमा भन्दैछन्, म आग्रह गर्छु बारम्बार, वाउ नेपाल एयरलाइन्स भन्यो भने वाउ हुनलाई 4 अर्बका भ्रष्टाचारीलाई कारवाही गर। यदि तिमी गर्न सक्दैनौ भने हावामा गर्न छुट 4 दिनको तिमीलाई अल्टिमेसन दिन्छौ। फाइलमा छैन कहाँ कहाँ भ्रष्टाचारी गरे भनेर तिमी सोध्न चाहन्छौ भने म कहाँ आऊ? 63 पेजको लामो किताब निकालेको छु मैले। प्रत्येक अहिलेका गृह सचिवको पनि नाम राखेको छु मैले त्यसमा, किनभने उहाँ त्यतिखेर कुन पदमा र कसरी बस्नु भएको थियो भन्ने कुरा स्पष्ट लेखेको छु मैले। होइन भने त्यो छैन भने संसदीय समितिको एउटा रिपोर्ट छ जसको नेतृत्व यहाँ 10 नम्बर काठमाडौँको क्षेत्र नम्बर 10 का सांसद हुनुहुन्छ राजेन्द्र केसी। पहिलाको राजेन्द्र केसीको संसदीय उपसमितिले एउटा रिपोर्ट निकालेको छ। त्यो रिपोर्टमा पनि 4 अर्बको भ्रष्टाचार भयो भनेको छ। म कारवाही गरेर हेरौँ एक हप्तापछि म योगेश भट्टराईलाई कहाँ डालेर हिँड्छु, होइन भने त्यही पद जनताले लात्तीले हानेर निकाल्नेछन्। यो ढुक्क हुनुहोस् योगेश भट्टराई। जनतालाई वाउ फाउ दुनियाँ होइन, आइसियो गइसियो नभन्ने गरे। अब यो बाबा काम गर न, आइसियो गइसियो न भइसियो भने हामीलाई चाहिएन, काम गर न। भाषामा केही लेखा हुँदैन। म यो दाइलाई त पनि भन्न सक्छु, तिमी पनि भन्न सक्छौ, तपाईँ पनि भन्न सक्छौ। यो भाषामा केही हुँदैन, काममा हो, काम गरेर देखाऊ। यो तपाईँ आइसियो भनेपछि सामान्य भाषा हुन्छ भन्छन् भने बाउलाई गधा कुकुर भने भइगयो त। कुनै पनि एउटा चिजको भाषा हुन्छ, कुनै पनि एउटा चिजको संस्कृति हुन्छ, एउटा प्रेम हुन्छ। आज म तपाईँलाई नेपालीमा भाषा बोलिरहेको छु, भोलि कुन दिन यिनले बेर लाउँदैनन्, यो नेपालीमा भाषा बोलेर राष्ट्रघाती हो भनिदिन्छन्, केही फरक पर्दैन। आज नेपाली ड्रेस लाउने मान्छे देशको राष्ट्रघाती हुन्छ। यो अवस्थाको सिर्जना छ। मैले बारम्बार भने आज भ्रष्टाचार यति धेरै मौलाएको छ कि सिस्टमेटिक भ्रष्टाचार अत्याधिक ज्यादा छ। सिस्टमेटिक भ्रष्टाचार भन्नाले नीतिगत भ्रष्टाचार छ। एउटा खरदार, एउटा शाखा अधिकृत आफ्नो जिल्लाबाट गाउँमा आउँछ, भत्ता खान्छ, अझ महिनाको तलब खान्छ, त्यतिले पुग्दैन। प्रधानमन्त्रीज्यू आज सिङ्गापुरतिर जाँदै हुनुहुन्छ, जैसक्नु पनि जानु, म अपडेट छैन वास्तवमा भन्ने हो भने। प्रचण्डज्यू हिजो गइसक्नुभयो। यो यो देश किन बस्छौ भने तिमी सिङ्गापुरकै प्रधानमन्त्री बन न, नेपालको किन भन्छौ? नेपालमा आराम गर्ने ठाउँ छैन रे, पोखरा छैन रे, लुम्बिनी छैन रे। यो भाइ चिसै चाहियो भने सोलुखुम्बुको डाँडामा राखिदिन्छु, केही फरक पर्दैन। तिमीलाई गर्मी र पानी चाहियो नारायणीमा डुबाइदिन्छु, केही फरक पर्दैन पोखरी बनाएर। यदि सिङ्गापुर गएर तिमी पोखरीमै नुहाउन चाहन्छौ भने। आज राष्ट्रका प्रत्येक उपचार नगर्ने, किनभने अरिङ्गाल उत्पादन गरेर डाक्टर बनाएका छन् पैसा खाएर ढन ढन। कति सजिलो छ यो देशमा भन्नुहोस् त, कति सजिलो हेर्नुहोस्। स्वास्थ्य र शिक्षामा व्यापार गर्यो, मजाले टाइ लायो, ठग्यो, बाल मल्ल है। अनि जनता सबै विदेश पठायो, नागरिक सबै बोल्ने जति विदेश पठायो, रेमिटान्स आउँछ, अनि ठुल्ठुला कलेज खोल्यो, हस्पिटल खोल्यो, त्यो हस्पिटलमा गएछ भने 20 रुपियाँ, अर्को आएछ 30 रुपियाँ, अर्कोमा 400 भन्यो, अनि व्यापार गर्यो, मजाले बस्यो। जनताको कर कति तिर्छन् थाहा छ? ऊ यहीँ चोका ट्याक्सी ड्राइभर हुनुहुन्छ दाइहरू, ट्याक्सी ड्राइभर, त्यो ट्याक्सी कति हालिस् भनेर सोध्दा जाऊ त 2,15,390 रुपियाँ आइसी पर्छ यो ट्याक्सी भारतमा। यदि नेपालीमा कन्भर्ट गर्ने हो भने सबै फाइदा सहित गर्ने भने 7 लाखमा आउँछ यो ट्याक्सी। यो ट्याक्सीलाई 22 लाख तिर्छ। 22 माइनस 7 कति हुन्छ? 22 माइनस 5 कति भयो? 17। 17मा 2 घटाउँदा कति भयो? 15। 15 लाख सरकारलाई कर बुझाउँछ नि ट्याक्सी ड्राइभरले। अझ वर्षको 45,000 हो कि 50,000 छ अहिले, त्यो पनि कर बुझाउँछन्। अझ सडकमा जान्छ ट्राफिकले, ओइ गधा यहाँ भन्छ। यो देशमा 70,000को मोटरसाइकल 3.5 लाखमा किन्छौँ।
ल 1 लाखको मोटरसाइकल 3.5 लाखमा किन्दाखेरि 2.5 लाख सरकारलाई राजस्व बुझाउँछौँ, अझ वर्षको 5,000 कर भर्छौँ। न त सडक बनाइदिएको छ, न त स्वास्थ्य छ, न त शिक्षा छ। अनि गाडी किन्नेको त हैसियतै अलग्गै छ। 10,75,000 रुपियाँ आइसी पर्छ एउटा स्कर्पियोलाई, एउटा सबैभन्दा लेटेस्ट मोडलको स्कर्पियो आइसीमा। त्यसलाई यदि नेपालीमा कन्भर्ट गर्ने भने 18 लाख नेपालीमा आउने स्कर्पियो 73 लाख लिन्छ नेपालमा। 73 माइनस 18 गर्नुहोस्, 70 माइनस 20 गरेपछि 50, 50मा तपाईँको 2 जोड 3 जोड 53 लाखभन्दा बढी सरकारलाई कर बुझाउँछन् यिनीहरूले। न त स्वास्थ्य छ, न त शिक्षा छ। अझ पुलिस भनेर हाम्रा प्रहरी दाजुभाइ सोझा सिपाहीको जागिर कसले खान्छ? विनोद चौधरीको छोराले खान्छ। असैको जागिर कसले खान्छ? राजेन्द्र खेतानको छोराले खान्छ कि खड्ग प्रसाद ओलीका छोराछोरी नातिनातिलाई खान्छन्? गाउँका सर्वहाराका छोराछोरीले खान्छन्। आज उनका विद्यार्थी र बच्चा बच्ची पढाउनलाई गाह्रो छ। प्रहरीले स्कुल खोलेको छ, टन्न अस्ति बुझ्न गएको थिएँ म, कति लिन्छौ? 10,000 महिनाको फिस। आर्मीले स्कुल खोलेको छ, पेट्रोल पम्प खोलेको छ। आज यही आर्मी र यही प्रहरीभित्र तपाईँको बिचरा शान्ति सेनामा जान्छन्। आधा पैसा तपाईँको राज्य कोष भनेर राख्छ, उसका डिआइजीकी श्रीमतीलाई साडी किन्नलाई 16 घन्टा ड्युटी गराउँछ, भन्छ 8 घन्टा ड्युटी गर, मुस्कान सहितको सेवा दे भन्छ। मलाई 16 घन्टा ड्युटी गराएर मुस्कान सहितको सेवा दिउँ त, म त घुसकान सहितको सेवा दिन्छु, लात्ते लात्तेले बजार्ने। यो स्वाभाविक छ नेपाल प्रहरीले गर्नुपर्ने। कारण भनेको प्रत्येक आज नेपाल प्रहरीका ती सर्वहारा वर्गका छोराछोरीलाई कि त जातीयताका आधारमा कि त तपाईँको उनीहरूका हाकिमका आधारमा आज पीडित बनाइएको छ। सबैभन्दा बढी शोषण कहाँ छ भने नेपाल प्रहरीभित्र शोषण छ। 16 घन्टा म अस्ति अदालतमा, म अस्ति तपाईँको एउटा ज्वलन्त उदाहरण दिन्छु तपाईँलाई। के भयो भने म हिरासतमा थिएँ, वीर हस्पिटलमा एकजना विष्ट भन्ने भाइ थियो, रातभरि बस्यो मेरो अगाडि, 3जना प्रहरी आएका थिए, एकजना ऊ पनि थियो। भोलि दिउँसोपल्ट मलाई अदालत लिँदै थियो, अदालतको बन्दी कक्षभित्र उसलाई पनि देखेँ मैले, ए भाइ तिमी यहाँ ड्युटी आयौ भने, अँ दाइ भयो। बेलुकापल्ट म घर फेरि वीर हस्पिटलमा आएँ, ट्रमा सेन्टरमा, त्यही भाइ बेलुकापल्ट ड्युटी आएको थियो। मैले भने हिजो रातभरि तिमी ड्युटीमा थियौ, आज दिउँसो पनि तिमी अदालतको ड्युटीमा थियौ, अझ राति पनि तिमी मेरो ड्युटीमा आउँछौ किन भन्दाखेरि, दाइ यो त केही पनि होइन, हामी 24 घन्टामा 18 देखि 20 घन्टा प्रत्येक दिन ड्युटी गर्छौँ भन्छ, अनि मुस्कान सहितको सेवा हुन्छ। यदि पैसा पुगेको छैन भने तिम्रो बजेट म अडिट गर्न तयार छु। नेपाल प्रहरीको बजेट 80,000 प्रहरी अरू थपेर स्वास्थ्य र शिक्षा एउटा गुणस्तरीय सेवा दिन सकिन्छ। 2 जग्गादेखि 3जना डिआइजी मिलेर नेपालका 70,000 प्रहरीको तपाईँको आउने तलब र भत्ता खाइदिन्छन्। अझ बोल्छन् हाकिम साहबलाई स्यालुट गर, म भइदिए भए त लात्तिर पुल बजाएर नै। यस्तो अवस्था छ प्रत्येक ठाउँमा। आज प्रत्येक ठाउँमा तपाईँको राजनीतिक पार्टीका दलका कार्यकर्ता बनाएर कार्यकर्ताको अगाडि तपाईँको प्रहरी सङ्गठनलाई युज गरेका छन्। जस्तै ज्वलन्त उदाहरण मलाई कोर्ने सुर्खेतको डिएसपी प्रदीप छेत्री पार्टीको कार्यकर्ता भन्दा ठुलो होइन। यदि ऊ पार्टीको कार्यकर्ता छैन भने नेपाल प्रहरीका प्रत्येक सेक्सन मैले पढेको छु, कहाँनिर भनेको छ कुनै पनि मान्छेलाई हिरासतभित्र कुट्नुपर्छ भनेर। नेपाल प्रहरीको सुशासनभित्र कहाँनिर लेखेको छ हरियो वर्दी लाउँदैन कोही प्रहरी हुँदैन। यदि हरियो वर्दी निलो वर्दी लगाएर प्रहरी हुने हो भने विजय राजगिरी दाई जहिले पनि पुलिस, जहिले पनि फिल्ममा लाउनुहुन्छ। मेरी भाषाको हिमाल असै जहिले पनि असै छ, किनकि उहाँले पनि लगाउनुहुन्छ। प्रहरी बन्नलाई प्रहरीको रुल एन्ड रेगुलेसनलाई फलो गर्नुपर्छ, त्यसको मापदण्डमा बस्नुपर्छ। म आग्रह गर्छु, कसैलाई राजनीति गर्न मन लागेको छ भने नेपाल प्रहरीको वर्दी फुकाल्ने, झुन्ड्याउने, उसको सट्टामा अर्को मान्छे आउँछ, फिल्डमा आउने, कम्पिटिसन गर्ने होइन। पार्टीको झोले कार्यकर्ता प्रहरीको वर्दी लगाएर गर्न पाइँदैन। यो कुरा स्पष्ट जानकारी होस्। यति मात्र होइन, अर्को कुरा के छ थाहा छ तपाईँलाई? बडा रमाइलो कुरा छ। बढुवा गरिदिन्छु, सरुवा गर्दिनँ, बिचराको रोग छ नि, यही रोगले गर्दाखेरि पार्टीका कार्यकर्ता बनेका छन्। र ती प्रहरीले यसरी बदनाम गरेका छन् कि जो 16-16 घन्टा ड्युटी खटिन्छ, जो तपाईँको भुइँचालो आएको बेला पनि तपाईँको लासलाई आफ्ना श्रीमतीलाई छोडेर जान्छ, जो बाढी आएको बेला राति 12 बजे उठेर जान्छ, जो केही चोरी डकौती भयो भने राति आँखा मिच्दै समाजसेवामा जाने, ती महान प्रहरी अफिसरको बदनाम गरेका छन् यिनीहरूले। यस्ता बदनाम गर्नेलाई प्रहरी सङ्गठनबाटै निकाल्नुपर्छ र नेपालको कानुन अनुसार उनलाई कारवाही गर्नुपर्छ। म यो मान्यता राख्दछु। र अर्को कुरा, देशमा अब आर्थिक हिसाबले, अर्थतन्त्रका हिसाबले हामी एकजुट बन्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। एग्रिकल्चरका कुरा गरौँ, अब टुरिज्मका कुरा गरौँ, यहाँ हामी युवा एकजुट बनाउँ, 10 वर्ष काम गरौँ न। म तपाईँलाई योजना ल्याउनेछु। आज कलङ्की चोकमा तपाईँसँग भेट्न मात्रै आएको, म योजना ल्याउँदैछु। मेरा योजनामा तपाईँलाई यो योजना चित्त बुझेर यसरी जानुहुन्छ भने पनि तपाईँले मलाई कमेन्ट र फिडब्याक दिन सक्नुहुनेछ। हामी एग्रिकल्चर, टुरिज्म र हाइड्रो पावरलाई यो नेपालमा कसरी स्थापना गरेर लाखौँको रोजगारी नेपालमा सिर्जना गरेर देशमा एन्टी डम्पिङ ट्याक्स लगाएर 10 वर्षसम्म श्रमदान यदि हामीले गऱ्यौँ भने यो राष्ट्र विश्वको सबभन्दा सबल राष्ट्र हुन्छ। हामी पोजिटिभ बनाउँ, विरोध मात्र होइन विकल्प पनि दिउँ। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। र अर्को कुरा, तपाईँको यो नेपाल पार्टी प्यालेसमा यही 18 गते यहाँ यही पर्सि, भोलि छोडेर पर्सि उपत्यका भेला हुँदैछ। जसलाई इन्ट्रेस्ट छ नयाँ बजारको, हामी वेबसाइटमा राख्नेछौँ। तपाईँ आउनुहोस्, विचार साट्नुहोस्, हामी एकजुट भएर यो देशलाई अगाडि बढाउँ। आज थन्किएर बसेको एपिएफलाई भोलि सडक खनाउन लगाइन्छ, ढुक्क हुनुहोस्, टेन्सन नमान्नुहोस्। घर बसेर भत्ता खान पाइँदैन। आज थन्किएर बसेको नेपाल आर्मीलाई पनि भोलि हामी विकासका काममा लाउन सक्ने यो क्षमता डेभलप हुन्छ। यसमा ढुक्क हुनुहोस्। हामी प्रत्येक नेपालीले 2 घन्टा यो राष्ट्रका लागि श्रमदान गरौँ न आफ्नो क्षेत्रबाट। देश 10 वर्षमा काँचो उठ्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
समाजको आवाज .com।